हेलो साथीहरू, सबैजनालाई welcome छ मिना गुरुङ युट्युब च्यानलमा। हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हामी आज बार बार्न लगाएको केटाहरूले बिहानदेखि, म चाहिँ अहिले भर्खर आउँदैछु खाना खाएर। म चाहिँ बिहान स्कुलमा मिटिङमा गएको थिएँ साथीहरू है। यिनीहरूले कति गरेर रहेछन् त भनेर हेर्न आएको। अनि मेरो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। मेरो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट, अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू।
वर्षै पस्यो त यहाँ।
के भन्ने रे, कहाँ टोक्यो झिमरीले घाँटीमा?
यहाँ
ए
भेषैलाई टोक्यो।
अनि यिनीहरूले कति गरेर रहेछन् त भनेर म भिडियोमा पनि देखाउँछु। त्यसपछि घर पनि बाख्राको खोर बनाउने हो, त्यही भएर दुइटालाई बोलाएको। के के गरेर रहेछन् त, बिहान 7 बजी छोडेको हो मैले, अहिले चाहिँ ठ्याक्कै 3 बज्नै लागेको छ। यिनीहरू के के गरेछन् त 12 बजेसम्म 7 बजेदेखि म चाहिँ हजुरलाई देखाउने छु है। अनि हजुरकोतिर मौसम कस्तो छ? यहाँ चाहिँ घाम लागेर हेर्नु यति गर्मी छ, आमा भन्नै सकिन्न। घरै बनाएछन् र पो त यिनीहरूले त। मैले यत्रो फराकिलो भनेको थिएँ र भेसे,
अझै फराकिलो भन्छु मैले त।
यो भेसेले मैले यत्रो फराकिलो भनेकै थिएन, बडो ठुलो फराकिलो पो बनाएछ त यसले त। मैले त यो जुन यो चोइराखेको थिएँ नि आच्यो, त्यो भनेर गएको यसरी यो भएर उता
भयो। अघि
घरै बनाएर बसेको रहेछ त यो दुइटाले, त्यही भएर भरै कोठाइ।
बेलुका
मलाई फेरि आजै स्कुल जानुपर्ने के।
बेलुका सुत्नु त।
एमा हामी त बेलुका यतै बस्नु लाएर सुत्यो नि भयो घाँटी।
काट्ने पछि सबै काटेको।
ए राजाहरू घरै बनाएछौ नि त तिमीले। यो बुटोलाई हो कि यो ए घाँस मर्न लाग्यो, अब बाख्रा तालिम गरेपछि बाख्रा पाल्न पऱ्यो, घाँस त काट्नै पऱ्यो भनेर के अरे।
चलो
मेरो राजाहरूले त घरै बनाउनु भएछ नि त, अनि किन सकिन्थ्यो त नि बर। सर्लक्कै हाम्रो बाँसघारी हो यो है। केटाहरूले काम गर्ने, म भिडियो बनाउने। यो कि अल्छीले काम गर्ने, भित्तातिर फाल्ने, फर्काएर आफूतिरै लाने बाँसलाई। यता फाल के यता जसले पिउँ। आया आफूले त आफैलाई बनाउने होला नि भिडियो त। यसरी काम त गरिरहेको छु, पसिना आउने गरी यसरी यसरी लिएर गयो, आफूलाई देखाएन कि भिडियोमा। ए यो सबै मैले बसारेको। अब के गर्ने, गाह्रो छ हौ गाउँघरमा बसेपछि। अब भिडियो पनि गर्नु मन लाग्ने, काम पनि गर्नुपर्ने है। यसरी राख्ने त्यो बुटोलाई हो खास जोगाउनु लगाएको। घर जत्रो बार बार बन्न लाग्छ हौ यहाँ। आथा था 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 पसिनै पसिना, गाह्रो छ काम गर्न कान्छा हो। तिमीहरूले त बरु यसो पैसा पाउँछौ। यता तेर्सो आऊ न, माथि नफाल। हाँ केले घुमाउँछौ मलाई, कुरो पसेछ यहाँ। यो भनेको भेसे न्याप्टे हो। काँडा पसेछ के, वनमा काम गर्दा कहाँ सजिलो छ र।
यो अल्छी बुहारी हो, अल्छी बुहारी। यो जब भिडियो गर तब काम गरिरहेको छ।
नसकेको रहेछ, देखाइदिन बरु। लतारेर भए नि लान्छु मैले। म नसक्ने हो र।
यो अल्छी बुहारी हो, अल्छी बुहारी, मिनाङकोटको अल्छी बुहारी हो।
भिडियो गरेको तब दुईटा काँधा लिएर हिँडिरहेको छु। यो चाहिँ चोया, यो चाहिँ एकदम सुकेर फेरि पानी हालेको। हाम्रो घरपट्टि मान्छे घरभित्र छ, यहाँभित्र यो
घरभित्र यता अब म त सुत्ने आरामसे
घरभित्र छ यहाँ। देख्यो
बिन्दास भएर। यत्रो सानो घर बनाऊ भनेको यत्रो ठुलो बनाइदिएछ, सुत्यो म त यहाँ।
यस्तो राम्रो बनाएको छ यहाँ, एकदम छारी मुनि हो कि।
अब अर्को साल 20 भारी घाँस आउने अरे होइन भेसु, 20 भारी घाँस आउँछ अब यहाँ।
यो
बाख्रा पाल्ने भनेर घाँसको बुटो बनाउने भनेर घाँस यहाँ बार बारेको यत्रो बार भनेर गएको थिएँ बिहान हामी बैठकमा गएको मिटिङमा, यत्रो बढेर ठ्याक्कै दुईवटा भएछ कि भेसु। यो यति भनेको थिएँ, यति भयो ठ्याक्कै डबल भएछ। अब आराम गर्ने यहीँ आउँदै घाँस काट्न आउँदै यहीँ आराम गर्दै घर जाँदै गर्ने अब गजब। बेसी म त बेलैमा थिएँ, यस्तो मोबाइलहरू चलाउनु पाए त म त क्यामेराम्यानै बन्थेँ होला कि यार।
हजुर।
के गर्नु यहाँ कुरेसकामा मोबाइल पाइयो, खतम भयो यार।
फोटो लिएर नि।
खतरा जान्छु नि मैले त फोटो खिच्न, भिडियो पनि खतरा आउँछ नि यार। आइफोनबाट झन् मैले कस्तो खिच्ने होला यामा, सम्झिँदा नि म त फिनिनी हुन्छु। ए चोया नै काम के जाने छैन भनौँ न, चोया काममा शुद्ध जानेछु मैले। ए यहाँ जिन्दगीमा यहाँ दुखै लेखेर त होला नि, जाबो चोया काममा पनि जानेछु मैले। फेरि पनि जाबो हुन्न हौ, यो चोयाले कम काम गर्छ, डोको बुन्छ, बार बार्छ। ठ्याक्कै म बिहा गरेर आउँदाखेरि टुकटुकी मोबाइल पनि थिएन के, के भन्छ हो तिमीहरूलाई। ल फिलिली पारेर सक्दैन यी, यस्तो खतरा भन्यो। घाँस चाहिँ कति आउने आगोमा यहाँ 20 भारी घाँस आउनुपर्छ यो बुटो। जे जस्तो भए पनि कुरो चाहिँ ठुलो गर्नुपर्छ। हाम्रो लेबिनले स्कुलमा के भनेर थाहा छ, एकजना साथीले भनेर मैले त बाटोमा आउँदा सर्प देखेको थिएँ नि भनेछ अरे। लेबिनले के भन्छ अरे, आ हुन्छ मैले झन् बाघै देखेको थिएँ भनेको थियो अरे के। त्यसले बाघ कहाँ गएर देखे आउँदो। त्यही भएर कुरा भनेको ठुलो ठुलो गर्नुपर्छ अरे क्या, हामी जे जस्तै भए नि। आमा आज त मेरो मोबाइलले त फिलिली पारा किसिम गर्छ त यार, कति राम्रो देखे यो काला काला मान्छेहरू पनि घोरा घोरा देखे नि त यार।
हामी त मान्छे गोरो छ नि, घामले कालो
घामले मात्र खासमा कालो होइन कि अन्त घामले डढेर रातो भएको के। ला कुकुर भागेको वहाँ पारी फिलिली पारा। ल अब घर लाग्यो, अझ घर गर्ने काम छ। आमा छोरो यस्तो रोटी खाने अरे। ल हामी चाहिँ घर आइपुग्यो साथीहरू, फेरि अब अर्को काम सुरु भयो। आज गएको भित्र ल केटाहरूको काम आजको त खतरा छ के काम त। अब यहाँ खोर भाँच्दै थियो, खोर निकाल्ने र फेरि मल निकालेर खोर बनाउने हो कि, यस्तो हो कि केटाहरू चाहियो।
बिचको छोडेर साइड साइड मात्रै निकाले हुन्छ होला। बिचको छोडेर साइड साइड मात्रै निकाले।
धेरै छैन नि आज, हामीले अस्ति भरे निकालेको।
मम्मी मैले यस्तो भएको के यहाँ
यस्तो छ मेरो खोर। अब बाख्रा बढाउँदैछु। अब मेरो यहाँ बन्छ खोर, यो तल यहाँ चाहिँ ठ्याक्क जाली राखेर जाली राख्ने, अनि बाख्रालाई चाहिँ यहाँ बिहान छोडिदिने। अनि त्यो जुन बेलौतीको बुटो देखा नि त्यो चाहिँ तल्लो गराबाट उठाएर माथि ठ्याक्क 20वटा बाख्रा अटाउने खोर बनाउने हो। मेरो चाहिँ प्लान यस्तो छ साथीहरू। अहिले चाहिँ यहाँ छ, यहाँ यस्तो काचा बस्छन् अनि तिनवटा पाठो यता छ।
मा यहाँ पनि छ,
अझ म घाँस काट्न पाइनँ हजुर, त्यही भएर यी नल हालिदिएँ बाख्रालाई।
यहाँ पनि ठुलो भयो,
यो पनि पुन्टुरे ठुलो हुँदैछ।
ठुलो सिङ निस्केछ।
काम गर्ने मान्छे नपाएर मात्रै साथीहरू, नत्र भने सायद मैले यहाँ सुरु गरिसक्थेँ होला। छिमेकी ब्याङ्कबाट ए ठ्याक्क यो एरियाबाट तारबार लाउने हो यहाँसम्म। त्यसपछि यहाँ यता ढोका भइहाल्यो। अनि त्यहाँ जुन बेलौतीको बुट्टा देखा त्यहाँनिर तलबाट उठाएर टनननन 15-20वटा अट्ने बाख्राको खोर बनाउने हो। यहाँ छिमेकले हामीलाई कर्फ्यू लगाएको छ, थोरै मात्रामा 15 अनि त्यहाँबाट धेरै 20वटा बाख्रा बनाउनु भनेर। गाह्रो छ साथीहरू, गाह्रो छ।
फेरि भोलि पर्सि पाठा खसी पाठा बढ्यो भने त आम्दानी पनि हुन्छ नि त। त्यही भएर कसैको के अरे खर्च जतिसुकै लागे पनि बनाउने तयारीमा चाहिँ छु म। म चाहिँ बनाउने नै हो। आँटिलो छु म, आँट्छु पनि। जाँगर चल्न पऱ्यो फेरि लास्ट जाँगरले आँ गऱ्यो भने बर्बाद छ फेरि। मलाई गरे छैन त भेसे है। उहाँ त्यत्रो उहाँ पाखुरीको बुढो बार बार आइसक्यो, उहाँ मर्छ भनेर।
त्यो काम गर्नको लागि सन्का हुनुपर्छ कि मान्छे।
अँ साँच्चै, नत्र त बन्दै बन्दैन काम। पुरा रनक्क सनक्क सन्केर काम त सुरु गरिहाल्ने हो टाट्ट लाएर। हजुर खै रोटी देखाउ त। छ्या त डढेको रोटी बनाइदियो दिदीले। इ अर्को छ यता सिपाही यो।
यसलाई डढेको खान्छ।
ओइ कुकुरले चाहिँ बाख्रा छेक्ने काम गर्छ, बाख्रा थुन्ने काम गर्छ। अझै सबभन्दा ठुलो झारेको भन्थ्यो के अरे
सानो सानो तिनीहरू
बाख्राको खोरमा। यस्तो हामी चाहिँ मल निकालेर सक्यौँ साथीहरू, हजुरले भन्दा पत्याउनुहुन्न। हाम्रो जम्मा यहाँ चारवटा, भित्र तिनवटा, अर्को एउटा आठवटा बाख्रा छ। त्यसको यी हामीले 1 2 3 4 त्यो ठुलो बोरा 4.5 बोरा मल निकाल्यौँ भित्रबाट। यहाँ यत्रो सानो खोर छ। हजुरहरूलाई भन्दाखेरि पत्याउनु भएको थिएन अस्ति मैले। हामी त छिटो छिटो निकाल्दा पनि त यति मल हुन्छ भन्दाखेरि आजको चाहिँ लगभग 1 महिना पुग्नै ला रहेछ। छ्याक्क नराम्रो देखायो तिमी, आऊ त।
कहाँ राम्रो छ र यहाँ?
ए मिस्त्री, हेड मिस्त्री, हामी पछि पछि हिँड्ने।
बनाएको
के किला रेडी भयो न? ऊ बाख्राले बोलाएको छ, खोर बन्ने मान्छे कस्तो न्याप्टे रहेछ भनेछ।
खोर बनाउने हो।
अलिकति अल्गो भयो क्या, अलिकति तिमीले त्यो सिन्का भोरी काटे रहेछ क्या, त्यो सिन्का भोरी नकाटे भए ठिक्क हुने रहेछ। ए त्यहाँ त हुने रहेछ क्या, फेरि सानोभित्र नजाऊ, त्यो त मिल्यो होइन बेसे, लोड्छ के लोड्छ।
जान्छु म कसरी उठ्छ?
त्यो र यो मिलेछ के अरे, त्यो उता कुनाको रहेछ अलिक सानो, त्यो काट्नु पऱ्यो बाहिर छ के अरे। अन्त ल गएँ, अलिकति लामो भयो। मैले जुन अघि घेरा लगाएको थिएँ नि हो त्यहाँ काट्यो भने ठिक्क हुन्छ आज यो। मैले त्यसै त गर्दिनँ के हो, त्यो त्यत्रो लामो पनि चाहिएन होला बेसे। ओ बेसे।